अरे सुन्नुस् न, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अवश्य दबाउनुहोला ताकि मोटिभेसनको नोटिफिकेसन हमेशा तपाईलाई मिल्दै रहोस्। रिस यानि क्रोध हामी सबैको जिन्दगीको अभिन्न अङ्ग हो। प्राय धेरै मान्छे भन्ने गर्छन्, मलाई धेरै रिस उठ्छ, फलानु व्यक्तिलाई देखेर धेरै रिस लाग्छ, म भित्रको क्रोध कन्ट्रोल नै हुँदैन। सब झुटो, जानी नजानी यिनीहरू सबै झुटो बोलिरहेका छन्। तर सच्चाइ यो हो कि तपाईलाई रिस कहिल्यै लाग्दैन। क्रोध यानि रिस तपाई आफ्नो इच्छा अनुसार गर्नुहुन्छ। तपाई आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। तर यसको सच्चाइ वा वास्तविकता हामीलाई देखिरहँदैन। होइन भने भन्नुहोस्, यदि तपाई कुनै कम्पनीमा राम्रो जब गर्नुहुन्छ, यदि त्यहाँ तपाईँको बोस तपाईलाई बिना कारण डाँट्न थाले या कुनै कारणवश तपाईको बेइज्जत गरे सबै स्टाफको सामुन्ने, जसमा तपाईको अलिकति पनि गल्ती छैन, अब भन्नुहोस् के तपाईलाई त्यहाँ रिस उठ्छ? रिस उठे पनि, रिस आए पनि तपाई त्यहाँ देखाउन सक्नुहुन्न, किनकि त्यहाँ तपाईको नोक्सान हुनेवाला छ। यसको मतलब हो कि तपाई आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। र घरमा यदि श्रीमती या तपाईको बच्चा अलिकति पनि गल्ती गरेमा या तपाईको खिलाफ भए त्यहाँ तपाई रिस पोख्नुहुन्छ। आफ्नो बोसको रिस पनि त्यही झार्नुहुन्छ, डाँट्नुहुन्छ कि अबदेखि यस्तो गल्ती नगर्नु भनेर। यदि ज्यादा रिस भइहाल्यो भने थप्पड पनि बजाइदिनुहुन्छ। यसको मतलब यो हो कि रिस मान्छे हेरेर आउने गर्छ। जहाँ तपाईको नोक्सान छ त्यहाँ रिस आउँदैन, जहाँ नोक्सान छैन या कमजोर व्यक्ति छ त्यहाँ रिस आउने गर्छ। यो भागदौडको जिन्दगीमा जानी नजानी जहिले जहाँ पनि कहिले काहीँ रिस आइ नै हाल्छ। तर जब यो आउँछ तब यो केही देख्दैन कि यो आमा हो, यो बाबा हो, यो भाइ हो, यो बहिनी हो या फेरि यो साथी हो। यो केवल आउँछ र जब जान्छ सबै चिज बर्बाद गरिदिन्छ। आज म तपाईहरूको लागि ल्याएको छु केही यस्ता कुराहरू जसलाई सुनेर हुन सक्छ अर्को पटक तपाईको रिस आएमा तपाई कन्ट्रोल गर्न सक्नुहोला र अरू नराम्रो काम हुनबाट बच्न सक्नुहोला। आउनुहोस् छिट्टै सुरु गरौँ। सलाई जहिले पनि अरू चिजलाई जलाउनको लागि पहिले आफै जल्छ। यसै प्रकार रिस कसै अरूलाई बर्बाद गर्नुभन्दा पहिले आफैलाई बर्बाद गर्छ। त्यसैले रिस नगर्नुहोला। क्रोध एउटा प्रचण्ड अग्नि हो। जो व्यक्ति यसलाई आफ्नो वशमा गर्न सक्छ त्यो यसलाई निभाउन सक्छ, तर जो व्यक्ति यसलाई आफ्नो वशमा गर्न सक्दैन त्यो स्वयं यसमा जलिहाल्छ। क्रोधको भाव सबै क्रोधीलाई ज्यादा नोक्सान पुर्याउँछ। क्रोध आएमा चिल्लाउनको लागि ताकत चाहिँदैन, तर क्रोध आएमा शान्त यानि चुप रहनको लागि धेरै ताकत चाहिन्छ। सधैँ याद राख्नुहोला, क्रोधमा कहिले कसैले जवाब नदिनुहोस्। ज्यादा खुसीमा कहिले कसैसँग बाचा नगर र कहिले धेरै दुखी हुनुहुन्छ भने भुलेर पनि कुनै निर्णय नलिनुहोला। रिसमा बोलिएको एउटा कठोर शब्द यति जहरिलो बन्न सक्छ कि तपाईको हजारौं मिठो कुरालाई पनि नष्ट गर्न सक्छ। उम्लिरहेको पानीमा जसरी कहिले आफ्नो प्रतिबिम्ब देख्न सकिँदैन, त्यस्तै क्रोधमा साँचो कुरा कहिल्यै देख्न सकिँदैन। क्रोध यानि रिस धेरै चलाक हुन्छ, त्यो सधैँ कमजोर माथि नै निस्किन्छ। मनुष्य साँझ बिहान काम गरेर यति थाक्दैन जति क्रोध गरेर एकछिनमै थाकिहाल्छ। यदि तपाई सही हुनुहुन्छ भने तपाईलाई कहिल्यै पनि क्रोध गर्नु जरुरत छैन, तर तपाई गलत हुनुहुन्छ भने तपाईलाई क्रोध गर्नु कुनै हक छैन। क्रोधले कहिल्यै कुरा बन्दैन, क्रोध सधैँ कुरा बिगार्छ। क्रोध यस्तो तेजाब हो जुन वस्तुमा हाल्दा त्यसको वरिपरिलाई धेरै नोक्सान गर्छ जसमा त्यो राखेको हुन्छ। एक सेकेन्डको क्रोध तपाईको जिन्दगीलाई तहस नहस पार्न सक्छ यदि त्यो गलत समयमा गलत मान्छेको अगाडि आयो भने। जबसम्म आफ्नो क्रोधलाई स्वीकार्दैनौ तबसम्म त्यसको समाधान मिल्दैन। आजको लागि यति नै। भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथै बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला नयाँ जोस र हौसलाको साथ। तबसम्मको लागि तपाईको दिन शुभ रहोस्। जय नेपाल।